विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा गएको रकम अपचलन गरेको अभियोगमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छबिलाल जोशीलाई पोखरा ल्याइएको छ।
कति दिनको म्याद थप्नुभयो?
5 दिन।
के कसुरमा?
सहकारी ठगी।
प्रारम्भिक अनुसन्धानले के देखाएको छ?
अब यो आवेशमा आएर पुतला दहन भएको र भएको।
तपाईहरुकै विषयमा प्रतिवेदन वा छानबिन गर्न समिति बन्ने अनि तपाईहरुकै उपस्थिति नहुने हुन्छ र त्यहाँ?
होइन, हाम्रो उपस्थित छैन।
निवेदन दिनुभयो र निवेदनको आधारमा हामीले उहाँलाई यहाँ ल्याएर छलफल गरायौँ। खोज्दै जाँदा उहाँले ठगी गरेको ठहर छ र हामीले अहिले ठगीमा मुद्दा चलाइरहेको छौँ।
उसले पनि त मलाई कसरी फसायो भन्ने कुरा त मलाई पनि थाहा नि। त्यत्रो एक एक वर्षसम्म युज गरेर उ गर्ने त अनि मलाई।
मान्छे मर्यो केही भयो भने के भनेर न्युज आउँछ, डुङ्गा समितिको लापरवाहीले गर्दाखेरि फेवातालमा मान्छे मर्यो रे।
आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा घुम्न आउँदाखेरि तालबाराही मन्दिरको दर्शन गर्न जान्छन्, तर डुङ्गा बन्द हुँदाखेरि उनीहरूले शास्ति झेल्नु परेको छ।
माता जी का दर्शन भी नहीं होगा और सब टूरिस्ट को कष्ट हो रहा है, मैं देख रहा हूँ।
I think it's a shame because these people, this is their livelihood. They have been doing this for I don't know how many years.
Pokhara महानगरपालिकाको गेट अगाडि अहिले भर्खरै तपाईँको पुतला दहन भयो, तपाईँको कार्यकक्षमा ताला पनि लाइयो। तपाईँसँग कि महानगरसँग रुष्टेका हुन् खास व्यवसायी?
यो
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु नै तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र दर्शक महानुभाव, आज हामीले चारवटा विषयवस्तु तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। देशैभरि अहिले सहकारी ठगीको माहौल तातेर गइरहेको छ। यस्तै सहकारी ठगीको आरोपमा पूर्व डीआईजी छबिलाल जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर पोखरा ल्याएको छ र 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा उनले बयान कस्तो दिए त, योसँग जोडिएर हामीले केही प्रश्न गरेका छौँ जिल्ला प्रहरी कार्यालय कास्कीलाई। र अर्को प्रसङ्ग, मुस्ताङबाट 103वटा च्याङ्रा पोखरा लिएर आउँछन् एक व्यक्तिले र बास बस्छन् एउटा होटलमा। बिहान उठ्दाखेरि मोहम्मद नाम गरेका ती व्यक्तिले ट्रक नै चेन्ज गर्छन् र चितवन पुर्याउँछन् ती च्याङ्रालाई। मोहम्मद रूपन्देहीका हुन्, तिनलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो सँगै अर्को प्रसङ्ग, म नेपाली सेनामा कार्यरत छु, मेरो भाइ युकेमा छ, तपाईँलाई पनि म युके लैजान्छु, प्रोसेस थालिरहेको छु, मलाई अहिले पैसा चाहिएको छ, हालिदिनुहोस् भन्दै ठग्ने एक ठग महिलालाई प्रहरीले अनुसन्धान गरिरहेको छ। र अर्को प्रसङ्ग हो दर्शक महानुभाव, पोखरा भन्ने बित्तिकै थुप्रैले ताललाई सम्झिन्छन्। पोखरा महानगरपालिका तालै तालको सहर पनि हो। यस्तै थुप्रै ताल छन् यहाँ, त्यो मध्येको एउटा ताल हो लेक साइडमा रहेको फेवा ताल। फेवा तालमा 1 घन्टा डुङ्गा बन्द हुन्छ, त्यसको मार पर्यटकले खेप्नुपर्छ। आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा घुम्न आउँदाखेरि तालबाराही मन्दिरको दर्शन गर्न जान्छन्, तर डुङ्गा बन्द हुँदाखेरि उनीहरूले शास्ति झेल्नु परेको छ। डुङ्गा किन बन्द भयो, कसले गर्यो बन्द, यो विषयमा महानगर के भन्छ अनि डुङ्गा बन्द गर्ने व्यवसायी चाहिँ के भन्छन्, योसँग पनि जोडिएर हामी प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा कार्यक्रमको थालनी यहाँबाट गर्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइड र लेक साइडको तालबाराही मन्दिर अगाडि यो मेरो पछाडि देख्नुभएको भिड आखिर के को लागि, यो तपाईँले भिड देख्न सक्नुहुन्छ। यी सबै डुङ्गा व्यवसायी हुन् र यहाँ दैनिक हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरू बाराही मन्दिरमा दर्शन गर्न जाने दर्शनार्थीहरूलाई उहाँहरूले नै ल्याउने लाने गर्नुहुन्छ। उहाँहरू अहिले चाहिँ यो डुङ्गा ठप्प पारेर एक खालको आन्दोलन गर्नुभएको छ। खास के आन्दोलन रहेछ, किन यस्तो गर्नुभएको, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। यो सबै डुङ्गा व्यवसायी हो?
हजुर, हामी सबै व्यवसायी हो। स्ट्यान्ड बोट र कायकले गर्दाखेरि हामीले चाहिँ महानगरपालिकासँग पटक पटक हामी चाहिँ वार्ता गर्दा हरेक कुरामा हामी चाहिँ सहजीकरण गरौँ भन्दा पनि महानगरपालिका जब मेयर साहब चाहिँ अमेरिका जानुभयो त्यसपछि चाहिँ उहाँ चाहिँ स्ट्यान्ड बोट र अनि काइक बोटहरूलाई चलाउन दिने भन्ने चाहिँ यथास्थानबाटै चलाउन दिने, अर्को विकल्प नभइन्जेलसम्म भन्ने जुन चिठी आयो र पत्र आयो, त्यो पत्रको आधारले उहाँहरूले त्यही फेरि स्ट्यान्ड बोट र काइकिङ बोट चलाइराख्नु भएको छ। त्यसको विरुद्धमा नै हो हामी। यो चाहिँ धेरै कम्पनीहरूले चाहिँ यहाँ चाहिँ फेवातालमा चाहिँ यस्ता डुङ्गाहरू चलाउन गइरहेको हुनाले हामीले चाहिँ यो चाहिँ बढ्दो क्रम छ, फेवाताल घट्दो छ र यो चाहिँ डुङ्गाहरू यो काइक स्ट्यान्ड बोट र काइक बोटहरू चाहिँ धेरै मात्रामा आयो भने भोलि बिहान फेवाताल भन्ने कुरा साँग्रिँदैछ, त्यहाँ चाहिँ पानी पनि नदेख्ने स्थिति आउने हो कि भन्ने हामीलाई चिन्ताको विषय हो।
त्यसो त व्यवसायमा सिन्डिकेट लाउनु आफै राम्रो कुरा होइन होला नि।
सिन्डिकेट यसलाई चाहिँ भन्यो भने यो चाहिँ कुनै खोला चाहिँ यो बगेको पानी होइन, यो चाहिँ स्थिर पानी हो र यहाँ चाहिँ जबसम्म चाहिँ हामीले चाहिँ यो डुङ्गाहरूलाई नै हामीले चाहिँ यहाँभन्दा बढी हाल्न हुँदैन भनेर हामीले चाहिँ यसमा चाहिँ विधानमै छ र हामी चाहिँ यसलाई चाहिँ रोकेकै छौँ, हामीले बढाएका पनि छैनौँ।
अहिले तपाईँहरूको डुङ्गाहरू चाहिँ चलेको छैन, सबै ठप्प छ।
अहिले एकछिनलाई हामीले चाहिँ 1 घन्टा जति भयो हामी चलाएको छैनौँ।
अनि यी चलिराखेका चाहिँ के हुन् त?
यो चाहिँ प्राइभेटहरू होला नि, पारी जाने, अब पारीका बिचरा प्राइभेट उहाँ पढ्न गएका, पढ्न जाने अथवा आउने उहाँहरूलाई घर जानेहरूलाई त हामीले त रोक्न भएन नि त।
तपाईँहरूको नि उहाँकै जस्तो भनाइ हो सबैको?
एकदम हो, एकदम हो। व्यक्तिलाई दर्ता गर्न दिएर हामी यो हजारौँको के अरे रोजीरोटी चाहिँ खोज्न पाइएन, महानगरले खोज्न पाइएन।
अहिले यो कायक दिने भने फेरि 200-300 जनाले ल्याउने तत्पर्य छन् के, त्यति मात्रै होइन, कति थप्छन् कति थप्छन्।
हजारौँको पेटमा लात हानेर व्यक्तिलाई दर्ता गर्न दिन पाइएन, विकल्प खोज्न पर्यो।
उनीहरूले त व्यक्तिगत दियो नि त, उहाँहरूले त व्यक्तिगत कमाउनुहुन्छ भने हामीले चाहिँ समूहबाट धेरैजनाको पेट पाल्ने छ नि यहाँ चाहिँ।
समूहबाट हामीले चलाउने।
यति आएर पनि स्थलगत निरीक्षण गरेर यो बोट चाहिँ सुरक्षित छ कि छैन त्यो नि हेर्नुपर्छ। किनभने एउटा कसैले कोप्यो भने त्यो बोट चाहिँ हावा गएपछि त्यो मान्छे गइहाल्छ कि। अनि हजुरको हामीले चाहिँ विदाउट तपाईँको ड्राइभर, विदाउट लाइफ ज्याकेट हामीले कसैलाई पनि जान दिन्नौँ कि। जस्तै एकजना हामी सिङ्गल म लिएर जान्छु पर्सनल भने हामीले जान दिन्नौँ, किनभने सेफ्टी हुन्न, उसलाई चलाउन आउन
एकजना मात्रै हामी लाँदै जाँदैनौँ।
भनेपछि त्यसमा चाहिँ लाइफ ज्याकेट प्रयोग गरिँदैन,
पनि सक्छ नआउन पनि सक्छ। प्रयोग गरिन्छ तर त्यो चाहिँ जस्तै हजुर अब स्ट्यान्ड तपाईँलाई चलाउन मन लाग्यो होइन, हजुर आउनुभयो, तर हजुरलाई त चलाउन आउने त हुन्न नि त, उहाँहरूले ग्यारेन्टी लिनुहुन्न कि उहाँको लाइफसँग। किनभने हजुरले देख्नुभयो भने नि त्यो उठेर चलाउँदा पनि मान्छे लडिन्छ कि भन्ने जस्तो एउटा जोखिम हुन्छ कि। हाम्रो भनेको यो काठको बोटो एकदम सेफ हुन्छ कि, उहाँहरूको सेफ्टीको हिसाबले नि त्यो ठिक छैन कि, त्यो कुरामा नि हामी आवाज उठाइरहेको छौँ।
के भन्दै हुनुहुन्छ तपाईँ?
अब सबैभन्दा प्रथम त सम्पूर्णमा नमस्ते। यो अस्ति 2 महिना 6 यो 6 गते आएको चिठीमा चाहिँ के लेखेको छ भन्दा त्यो प्रतिवेदनमा चाहिँ मेयर साहबले आदेश दिनुभएको र त्यो आदेशमा चाहिँ स्थलगत अनुगमन भएको भन्ने कुरा छ। स्थलगत अनुगमन यहाँ यत्र डुङ्गा व्यवसायहरू छन्, आएको थियो स्थलगत अनुगमन कुनै छैन। 4वटा दिवारमा बसेको बैठकलाई उनीहरूले स्थलगत अनुगमन माने र मेयर साहब युएसएमा हुनुहुन्छ। मेयर साहबले युएसए बसेर पोखरा चलाउन पाउनुहुन्छ? पहिलो प्रश्न तपाईँले उहाँलाई पनि गर्नु पऱ्यो। युएसए बसेर पोखरा कसैले चलाउनु पाउनुपर्छ? मेयर होला उहाँले कार्यभाग दिएर जानुभयो होला, त्यो ठिक छ, तर उहाँले युएसएमा बसेर यहाँ योलाई अनुमति दिए भनेर आदेश दिन पाउनुहुन्छ? पाउनुहुन्न। र त्यो समितिको मान्छेलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो प्याडल बोटले दिने हानि, यो सिम्पल, यो एउटा तपाईँले गुगलमा सर्च गरे नि हुन्छ, जेमा सर्च गरे नि हुन्छ, स्ट्यान्डअप प्याडलले दिने हानि भनेको त्यहाँ युज हुने केमिकल, त्यहाँ बोटमा युज हुने फाइबर, त्यो बोटमा भएको हरेक कुराले पानीलाई मात्र नभइकन पानीमा हुने अन्य जन्तुलाई पनि हानि गर्दो रहेछ। र त्यस्तै हिजो महानगर जाँदाखेरि अब पूर्ण लामा दाईले र कृष्ण तिवारीले के भन्नुभन्दा उहाँहरूले सेफ्टी अप्नाएर गर्नुहुन्छ भन्नुभयो। यहाँ फोटो देख्न सक्नुहुन्छ। उहाँलाई त मैले केही व्यक्तिगत रूपमा यो उहाँलाई त मैले केही भन्नु छैन होइन, किन भन्दा उहाँ अपाङ्ग भए पनि उहाँले गरिखानु भयो होला, काम गर्नुहोस्, उहाँलाई मेरो आशीर्वाद छ। तर यो एउटा हात नभएको व्यक्तिलाई यो फेवातालमा प्याडल चलाउन दिन मिल्छ? र उहाँहरूले कसरी यो प्याडललाई ठिक भन्न मिल्यो? र उहाँहरूले आज बैठकमा बोलाउनु भयो, फेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा मेयर साहब नआइन्जेलसम्म चलाउन दिएर। मेयर साहब नआइन्जेलसम्म त उहाँहरूले रोक्न पर्ने हो कि मेयरलाई नै उनीहरूले नसोधिकन उहाँहरूले भित्री table, inside the table, under the table भन्छ नि, मनीको कुरा युज गरेर दिएको अनुमति हो कि 4जना कम्पनीले गएर उहाँ महानगर घेर्दाखेरि उनीहरूले अनुमति दिन मिल्ने मेयर नहुँदा, अनि यत्र 700जना महानगरपालिका गएर यत्रो घाटै रोकेर जाँदाखेरि उनीहरूले दिन नमिल्ने नि हुन्छ कहीँ? र सबैभन्दा मेन कुरा के हो भन्दा 2006 सालबाट स्थापना भएको हो यो। हिजो जीविस हुने बेलाधरि जीविसले के भन्थ्यो भन्दाखेरि कुनै पनि डुङ्गा राख्न छ भने डुङ्गा समितिबाट सिफारिस लिएर आएपछि मात्र डुङ्गा राख्ने भनेर समन्वयन गर्ने भनेर दिएको थियो।
समन्वय
यो सबलाई जगजाहेर छ। हाम्रो एकदम पुरानो अध्यक्ष उहाँ हुनुहुन्छ बुद्धि बुवा, उहाँलाई पनि सोध्न सक्नुहुन्छ। यो त के छ भन्दाखेरि यिनीहरूले यो महानगरको सिधा भ्रष्ट हो।
हिजो हामी जाँदाखेरि हिजो हामीले बनाएको भिडियोमा झ्यालबाट एउटा कर्मचारी शुद्ध कराइरहनु भयो। मेयर नभएको बेला कृष्ण तिवारीले यसरी अनुमति दिने भनेको तपाईँहरूलाई यो पेलेको र भित्र अन्डर the table यो के भन्छ यसलाई घुस खाएर दिएको। किनभने पाँचवटा व्यक्तिको कुरा सुन्ने भनेको त घुसै खाएर अब स्थलगत अनुगमन भएन। उनीहरूले ल त्यो समितिले के बुझ्यो त नि, यत्रो छ यहाँ स्ट्यान्डअप प्याडलको, गाँजा खान्छन्, रक्सी खान्छन्, यहीँ एउटा यी प्रमाणी यहीँ छ, अपाङ्गलाई चलाउनु दिने स्ट्यान्डअप प्याडल। अनि भोलि यो मान्छेलाई के हुन्छ, यो टुरिस्टलाई केही हुन्छ, मान्छे मऱ्यो केही भयो भने के भनेर न्युज आउँछ, डुङ्गा समितिको लापरवाहीले गर्दाखेरि फेवातालमा मान्छे मऱ्यो अरे।
नमस्ते।
नमस्ते।
Where are you from?
I am from India, from Ahmedabad. हमको दर्शन नहीं हो रहा है, अभी हम यहाँ पौने घंटे से 45 मिनट से खड़े हैं, स्ट्राइक के कारण फंस गए हैं। हम तो काठमांडू से यहाँ आए दर्शन के लिए कि फेवा लेक में जाएंगे, कल सुबह वापस चितवन पार्क जाना है। हाँ, चितवन पार्क जाना है तो टाइम है नहीं, अभी चलेगा ले जाएंगे तो जाएंगे, नहीं तो हमको तो माता जी का दर्शन भी नहीं होगा और सब टूरिस्ट को कष्ट हो रहा है, मैं देख रहा हूँ।
टूरिज्म बहुत अच्छा बिजनेस है नेपाल के लिए और सभी टूरिस्ट को परेशानी हो रही है, तो हम चाहते हैं कि आप तो ये सारा उनको हेल्प करें और ये टूरिस्ट को भी मदद हो जाएगी। Thank you.
आप कौन जगह से?
अहमदाबाद से, इंडिया से, इंडिया गुजरात, अहमदाबाद, मोदी जी के गांव से है हम लोग जी।
We are happy in Nepal, no problem. Thank you.
But ये चालू कर दो।
स्ट्राइक के हिसाब से।
हाँ, स्ट्राइक के हिसाब से हमारा तो रह जाएगा तो हमको अफसोस होगा कि हमने ये नहीं किया। कर दो।
हमारा टाइम खराब हुआ।
अच्छा, ओके।
हम कब से बैठे एक घंटे से, तो आप हमारे लिए चालू करवा दो।
Hello, namaste.
Namaste.
How are you?
Good, and you?
Your good name?
Yol. I'm from Netherlands. Come here as a tourist to Pokhara to enjoy the beautiful nature and a beautiful lake. And I wanted to cross the lake in one of these boats because I heard people have been doing it already for 50, 60 years like this, and not do it in some artificial other way. But I heard they're striking now because other people want to come here and destroy their heritage. So,
what do you want to say?
I think it's a shame because these people, this is their livelihood. They have been doing this for I don't know how many years. I think it's a beautiful way to make a living, and I think it's their right to strike and to stand up for what they believe, and I think it's the right thing to do.
कायक भन्ने चिज राफ्टिङ गर्ने चिज हो, गण्डकीमा चल्ने चिज हो, काली गण्डकीमा, त्रिशुलीमा त्यस्तोमा चल्ने चिज हो। यहाँ चाहिँ फेवातालमा चलाएर हुन्छ त्यो।
यो मनोरञ्जनको साधन हो, सबैले मनोरञ्जन गरे नै हुन्छ, नाना गरे नै हुन्छ, भनेर पठाइदिए भयो।
एउटा दुई शब्द उहाँलाई भन्न पाए, उपमेयरलाई हिजो किन यसरी हामीलाई फर्काइयो, यहाँ हिजो किन यता हामी कस्तो उता हजुर सवारी भयो भन्न पाए कस्तो हुँदो भनेर अलिकति एउटा दुइटा शब्द पोख्न पाए मनको बह जान्थ्यो कि भन्ने कुरो हो। हामीलाई पनि पिर मर्न नपरिकन 700 त्यही बराईघाटमा 700-800 जना छन्, त्यही 700-800 जनाका पेट बच्चाहरूको पेटमा लात हानेर यहाँको नगरपालिकाले जे भने त्यही गर्न त हुँदैन नि।
भ्रष्टाचारी कृष्ण तिवारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी कृष्ण तिवारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नीतिगत भ्रष्टाचार गर्नेहरू होसियार, होसियार, होसियार। नीतिगत भ्रष्टाचार गर्नेहरू होसियार, होसियार, होसियार। तिवारी होसियार, होसियार, होसियार। नीतिगत भ्रष्टाचार
सही तरिकाले काम गर भन्ने सन्देश हो।
तपाईँ महानगरको प्रहरी प्रमुख, हजुर, तपाईँकै अगाडि सूचना अधिकारीको भर्खरै पुतला दहन भयो, यत्रो प्रहरी छ, महानगर प्रहरी बल छ, यो सूचना थिएन अथवा चाहिँ के भयो?
अहिले हामी माथि डुङ्गा व्यवसाय समितिको पदाधिकारी, उपमेयर साहब लगायत हाम्रो प्रशासन महाशाखाको प्रमुख लगायत छलफल भयो। छलफल भइसकेपछि उपमेयर साहबलाई यस विषयमा कुनै पनि जानकारी पनि नभएको हुनाले अब एकैचोटि निर्णय गर्न पनि नसकिने र भोलि त्यो समितिमा भएका पदाधिकारीहरूसँग बसेर छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरा भयो। त्यही अनुसारको उहाँहरू समितिका मान्छेहरू पनि त्यहीमा मान्नुभयो। मानिसकेपछि अब जाने भन्ने कुराबाट उहाँहरूलाई बाहिर पठाएको हो। पठाइसकेपछि यो भनेको अहिले समितिको नै कमजोरी हो। जो मान्छेहरू उपमेयर साहबमा बस्नु भएको थियो उहाँहरूले सम्झाइ बुझाइ गरेर पठाउनु पर्ने स्थितिमा अब हामीले त कुरा मिल्यो भनेर हामी माथि बस्यौँ। पछि चाहिँ हाम्रो नगर प्रहरीहरू पनि हुनुहुन्थ्यो। भइसकेपछि अब 81 अब यो पुतला दहन भएको रहेछ। त्यसपछि अहिले हामीले त्यसलाई नियन्त्रणमा लिएका छौँ।
प्रहरी, नेपाल प्रहरी, नगर प्रहरीकै बिचमा तपाईँहरू यति धेरै परिचालन हुँदै गर्दा पनि यो पुतला दहनलाई चाहिँ नियन्त्रण गर्न सक्नु भएन, तपाईँहरूलाई सूचना थिएन?
अनि नियन्त्रण होइन, पुतला दहन हुन्छ भन्ने पनि सूचना पनि थिएन। माथि मिलिसकेको कुरालाई अब उहाँहरूले पदाधिकारीहरूले उहाँहरूलाई मिलाएर लिएर जानु पर्थ्यो नि त। अहिले यो पुतला दहन पनि गर्ने स्थिति गर्नु पर्थेन नि। अब यो आवेशमा आएर पुतला दहन भएको र हामीले यसलाई नियन्त्रण पनि लिइसक्यौँ।
वार्ताको निष्कर्ष के निस्क्यो अनि उहाँहरूले भन्न खोज्नु भएको खास के हो? वार्ता टोलीका संयोजक एवं डुङ्गा व्यवसायी समितिका अध्यक्ष बलराम गिरी मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू वार्ता बस्नुभयो, मिल्यो वार्ता?
हजुर, बसियो। वार्ता चाहिँ हाम्रो चाहिँ लगभग राम्रै भएको छ। कार्यवाहक
एकैछिन, वार्ता राम्रै भएको छ भन्ने अनि त्यहाँबाट चाहिँ सूचना अधिकारीको पुतला दहन गर्ने यो के हो तरिका?
होइन, यो त हामीले चाहिँ अब 5 जना 6 जना मात्रै भनेर हामी भित्र थियौँ। भित्रबाट आउँदाखेरि अब कार्यवाहक मेयरसँग भएका कुराहरू चाहिँ मैले चाहिँ सबै साथीहरूसँग माझ राखेँ र उहाँहरूले के अब उहाँहरूले सुन्नु भएन कि के भयो मलाई थाहा छैन, तर उहाँहरू उताबाट आउँदाखेरि मैले पनि देखेँ, मैले रोक्न खोजेको। अब यसमा चाहिँ उहाँले चाहिँ के बुझेर गर्नुभयो त्यो कुरा चाहिँ मैले सम्झाएको छु। अब म अहिले पछि पनि सम्झाउँछु।
अब यो आन्दोलनको नेतृत्व गर्ने तपाईँकै व्यवसायी, तपाईँहरू वार्ता बस्नुहुन्छ, वार्ताबाट निस्केर आएका कुरा बाहिर राख्दै गर्दा पुतला दहन हुन्छ। त्यो चरणबद्ध ढङ्गबाट उपमेयर साहबले पनि भन्नुभएको छ, समितिले के निर्णय गरेको छ त्यो हेरेर यहाँहरूसँग फेरि बसौँला भन्दै गर्दा अनि तपाईँहरूले यो त अलिकति नियन्त्रणभन्दा बाहिरको गतिविधि देखाउनु भयो नि त।
होइन, यो भाइहरूले के गरेर बुझ्नुभयो मलाई थाहा छैन। उहाँले मेरो कुरा पनि उहाँले नसुन्नु भयो जस्तो लाग्यो मलाई, किनभने यो पुतला चाहिँ बनाउन जानुभयो कि जानुभएको रहेछ, तर पछि चाहिँ जल बाल्दै आउँदाखेरि मैले देखेँ, मैले पनि रोक्ने प्रयास गरेँ, साथीहरूले सबैले गर्नुभयो। अब यो चाहिँ कहिले कहिले त्यस्तो चाहिँ हुनसक्छ होला।
के कुरा आयो त महानगरबाट?
महानगरले कार्यवाहक मेयरज्यूले उहाँलाई चाहिँ खासै यो कमिटी गठन भएको र यो चाहिँ यो छानबिन अब राख्न दिने नदिने भन्ने चाहिँ मेयर साहबले चाहिँ 22 नम्बर वडा अध्यक्षको संयोजकमा त्यो समिति गठन गर्नुभएको छ। त्यो समितिले प्रतिवेदन पनि अस्ति 5 दिन समय सीमा दिनुभएको थियो, 5 दिनमै बुझाउनु भएको रहेछ। र हामीले चाहिँ हिजो चाहिँ संयोजकजीलाई पनि भेटेर भनेका थियौँ। आज पनि कार्यवाहक मेयर साहबलाई केही पनि थाहा रहन्छ। वास्तवमा त्यो प्रतिवेदन बुझाएको, कमिटी गठन भएको र यो कुराहरू यो स्ट्यान्ड बोर्डदेखि त यो काइक बोर्डको बारेमा उहाँहरूलाई केही जानकारी रहन्छ। उहाँले चाहिँ अब मलाई जानकारी छैन यो कुरामा, अब म चाहिँ फेरि उहाँ कमिटीको संयोजक सहित सदस्यहरूलाई चाहिँ म बोलाएर भोलि चाहिँ छलफल गर्छु र भोलि छलफल गर्दाखेरि के निष्कर्ष निस्किन्छ म फेरि पर्सि तपाईँहरूसँग छलफल गर्छु भन्नुभएको छ।
जस्तो एक खालको पब्लिकको धारणा बुझ्दै गर्दाखेरि चाहिँ डुङ्गा व्यवसायले सिन्डिकेट लाउन खोज्यो, व्यवसाय गर्न त पाउनु पर्यो नि भन्ने खालको कुरा पनि आएको रहेछ नि त। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
है, नेपालमा सिन्डिकेट भन्ने कुरै हुने फेवाताल हामी सबैको साझा हो, हामी सबैको चाहिँ यो नेपाल अधिराज्यभरिको यो साझा सम्पत्ति हो र हामीले सिन्डिकेट लाउन खोजेको होइन। वास्तवमा चाहिँ यो खोला बगेको पानी होइन, यो बगेको पानी र यो बाटोमा मात्रै सिन्डिकेट भन्छ, तर यो चाहिँ स्थिर पानी त्यो बगेको पानी नभएको हुनाले यो चाहिँ फेवाताल बगेको होइन, जब बाँध खल्दा मात्रै यो चाहिँ पानी बग्ने हो। तर वास्तवमा चाहिँ यो फेवाताल साङ्ग्रिँदै अवस्थामा छ, यो माथिबाट चाहिँ पुर्दै आइराखेको छ। यसलाई चाहिँ फेरि चाहिँ हामी सबैले चाहिँ यो अरू अन्य विधिका अन्य तरिकाका डुगाहरू, यो स्ट्यान्ड बोर्डदेखि त काइक बोर्डदेखि त अरू सबै साइकल बोर्डदेखि त यस्तो हाल्दै हाल्दै गयो भने त फेवातालमा त पानी पनि नदेखिने अवस्था आउँछ।
त्यस कारणले चाहिँ हामी डुङ्गा व्यवसायी सङ्गठनले नि हामी डुङ्गाहरू कहिले पनि बढाएको पनि छैनौँ। पहिले जति थियो, म अध्यक्ष हुँदा, पहिले अध्यक्ष हुँदा जति थियो अहिले पनि यथावतै छ। त्यहाँभन्दा हामी एउटा पनि बढाउन चाहन्नौँ। र हामीले चाहिँ काइक बोटै हाल्ने हो भने त डुङ्गा व्यवसायी सङ्गठनले हाल्न सक्थ्यो नि त। तर के भने यस्तो चाहिँ गर्नुहुन्न, विकृति आउँछ, भोलि सबैले हाल्छन्। अहिले 5वटा कम्पनी होइन, भोलि 10वटा कम्पनी आउन सक्छ। त्यस कारणले अहिले हामीले चाहिँ यो सोच्नुहुन्न भन्ने हेतुले हामीले चाहिँ यो डुङ्गाहरू पनि थपेका पनि छैनौँ, काइक बोटहरू योहरू पनि हालेका पनि छैनौँ। र यो 5वटा कम्पनीले हालेपछि यसलाई पनि व्यवस्थित गरिदिनुहोस् न। हामीले फेवातालमै नदिनुहोस् भनेकै छैनौँ। फेवाताल होइन, हामीसँगै बसेको हाम्रो स्टेसनमा 8वटा स्टेसन छ फेवातालमा, त्यो स्टेसनसँगै नचलाइदिनुहोस् मात्रै भनेको हो। अन्य ठाउँमा त हामीले चाहिँ अहिले कार्यवाहक मेयर साहबलाई पनि मैले भने विकल्प दिनुहोस् त उहाँहरूलाई पनि ठिक छ, 5वटा भन्दा फेरि नबढाउने गरेर दिनुहोस्। यसरी बढ्दै बढ्दै गयो भने त 50-60वटा कम्पनी होला अनि फेवाताल भुरिएला भन्ने मात्रै कुरा हो।
तपाईँहरू कति व्यवसाय हुनुहुन्छ अहिले?
हामी लगभग 800को हाराहारीमा छौँ।
800 व्यवसाय दर्ता गर्नुभएको छ सबै?
एकदमै सबै दर्ता हामीसँगै छ, यता छ भोलि म चाहिँ अफिसमा छ।
कहाँ छ रेकर्ड? तपाईँसँग छ, दिन सक्नुहुन्छ हामीलाई? अनि तपाईँहरूले राज्यलाई ट्याक्स तिर्नु भएको छ कि छैन?
हजुर, ट्याक्स तिरेका छौँ हामीले, प्रत्येक डुङ्गाको कर तिरेका छौँ, पाइडल बोटको त्यो छत्री बोटको कर तिरेका छौँ, सबै तिरेका छौँ।
कहाँ छ रेकर्ड?
हामीसँगै छ, हामीसँग छ, महानगरमा पनि छ,
वडामा नि छ?
वडामा पनि छ, वडामा छ।
एउटा कुरा के, एउटा व्यवसायीले 20वटासम्म डुङ्गा सञ्चालन गरेको छ भन्ने कुराहरू पनि आएको छ नि, यो चाहिँ के हो सत्य?
यो म तपाईँलाई यथार्थ कुरा गर्दाखेरि यो अस्ति पनि उहाँ चाहिँ जनप्रतिनिधिहरूले भन्नुभयो होइन, मेयर साहबले नै भन्नुभयो। मैले के हो भने मैले त्यसको तथ्याङ्क निकाल्न आएँ, मलाई फेरि टेन्सन भयो। हेर्नुहोस्, मैले त्यसको तथ्याङ्क निकाल्दा 22जना 5वटा, म्याक्सिमम् 5वटा डुङ्गा भएका 22जना। त्यहाँबाट इभन म पनि एउटा अध्यक्ष भएको नाताले मेरो एउटा डुङ्गा छ होइन, मेरो यो 5वटा 7वटा छैन, तर के हो भने म्याक्सिमम् भएको 22जनाको मात्रै 5वटा डुङ्गा रहेछ एउटा व्यक्तिको, त्यहाँभन्दा बढी कसैको पनि छैन।
भनेपछि अब वार्ता मिलेन भने चाहिँ आन्दोलन गर्ने, डुङ्गा व्यवसाय बन्द गर्ने कि खास कुरा के?
होइन, वार्ता त हामी सौहार्दपूर्ण भइराखेको छ, वार्ता हुँदैछ। कार्यवाहक चाहिँ मेयरज्यूले नै उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। आशा छ उहाँले भनेका कुराहरू चाहिँ लागू भयो भने चाहिँ हाम्रो आन्दोलन फिर्ता हुन्छ।
त्यो उपसमिति गठन गरियो नि पोखरा महानगरपालिका वार्ड नम्बर 22 का वडा अध्यक्ष संयोजक रहने तरिकाले, त्यो समितिले चाहिँ खास के कुरा औँल्याएको छ?
होइन, त्यसको प्रतिवेदन त हामीले पनि पाएको छैनौँ। त्यसको प्रतिवेदन मैले चाहिँ पूर्ण सरलाई भनेको प्रतिवेदन हामीलाई दिनु होला नि, पूर्णपाठ के हो भनेर मागेको
त्यसो त तपाईँहरूकै विषयमा प्रतिवेदन वा छानबिन गर्न समिति बन्ने अनि तपाईँहरूकै उपस्थिति नहुने हुन्छ र त्यहाँ?
होइन, हाम्रो उपस्थित छैन। हामीसँग एकचोटि वडा नम्बर 6मा हामीलाई चाहिँ एकचोटि कार्यालयमा, वडा कार्यालयमै बोलाउनु भएको थियो। हामी चाहिँ कार्य समितिका साथीहरू गएको थियौँ, तपाईँहरूको कुरा के हो भनेर हामीलाई चाहिँ माग्नु भएको थियो। हाम्रा कुराहरू यी हुन्, यो यो तरिकाले दिनुहुन्न, यो तरिकाले गर्नुहुन्न, फेवातालमै नदिने हो भने हाम्रो चाहिँ डुङ्गासँग जुदाउने गरी चाहिँ एउटै घाटमा चाहिँ नदिनु होला, अन्य ठाउँमा दिनु होला भनेर हाम्रा कुराहरू सबै विस्तृत रूपले हामीले जानकारी गराएका छौँ।
जस्तो आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने स्थल हो पोखरा, थुप्रै आउनुहुन्छ, त्यसमा पनि अब तालहरूको नगर भनिन्छ पोखरालाई। अरू पनि थुप्रै तालहरू छन्, तर विशेष त तालबाराही मन्दिर पनि त्यहीँ रहेको र धेरै पर्यटकहरू चाहिँ फेवातालमा डुङ्गा सैर गरेर रमाउने गरेको पनि थुप्रै छ। अब यहाँहरूले आज नै बन्द गर्नुभयो एक घन्टा, अब भोलि वार्ता मिलेन भने अथवा चाहिँ तपाईँहरूका माग सुनवाई भएन भने के व्यवसाय बन्द गर्ने, डुङ्गा व्यवसाय बन्द गर्ने र पर्यटकलाई दुःख दिने?
होइन, एउटा हामीलाई पर्यटकलाई दुःख दिन कति पनि हामीलाई चाहिँ ऊ छैन, हामीलाई चाहिँ त्यो होइन।
आजै प्रभावित भयो त थुप्रै पर्यटकहरू।
आज साङ्केतिक रूपले 1 घन्टा बन्द भयो, तथापि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाएरै भनेका हौँ, आएको 1 घन्टा मात्रै हो, हामी त्यसपछि हामीहरूलाई गर्छौँ भन्यौँ। तर कस्तो भने अब यो कार्यवाहक मेयर साहबले, मेयरज्यूले उहाँले चाहिँ म उहाँहरूसँग चाहिँ छलफल गर्छु, भोलि म छलफल गरेर सबै वस्तुस्थिति बुझ्छु, त्यसपछि तपाईँहरूलाई फेरि बोलाउँछु भन्नुभएको छ। आशा छ उहाँले बोलाउँदाखेरि हामीले चाहिँ सौहार्दपूर्ण तरिकाले सन्देश पाउन सकिन्छ कि भन्ने मलाई आशा छ।
फेवातालमा डुङ्गा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी अहिले आन्दोलित छन् एक अर्थमा। पोखरा महानगरपालिकाका सूचना अधिकारीको कार्यकक्षमा ताला समेत लगाएको जानकारी छ हामीलाई। यो विषय खास के हो, छानबिन समितिको प्रतिवेदनले के भन्छ? पोखरा महानगरपालिका वार्ड नम्बर 22 का वडाध्यक्ष संयोजक रहने छानबिन समितिको प्रतिवेदन चाहिँ खास के हो र व्यवसायीलाई के चित्त परेन, बुझेन र आन्दोलित छन्? यति बेला कुराकानी गर्छु। मसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्णप्रसाद तिवारी। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पोखरा महानगरपालिकाको गेट अगाडि अहिले भर्खरै तपाईँको पुतला दहन भयो, तपाईँको कार्यकक्षमा ताला पनि लगाइयो। तपाईँसँग कि महानगरसँग रुष्टेका हुन् खास व्यवसायी?
यो पत्रमा जसले सही गर्यो व्यक्ति तोकेर चाहिँ कोठा खोज्ने, चापी लाउने, पुतला दहन गर्ने प्रवृत्ति यो रहेछ। यो मैले महानगरको निर्णयअनुसार लेख्ने हो पत्र, भएको निर्णय कार्यान्वयन गर्न पत्राचार गर्ने हो। त्यो सही गर्ने नै दोषी हुन् भन्ने मान्यता विकसित हुँदै गएको जस्तो देखियो, त्यो राम्रो मान्न सकिँदैन।
पहिला एउटा पत्र गयो र त्यो पत्रलाई उल्ट्याउने तरिकाको अर्को पत्र, यही होइन कुरा। पहिलाको पत्रको आशय के थियो र पछिल्लो पत्रको आशय के थियो?
यो केही फेवातालमा डुङ्गा व्यवसाय समिति छ। डुङ्गा व्यवसाय समितिले डुङ्गा चलाउने व्यवस्थापन गर्दै आएको चाहिँ हो। यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। तर भयो के भने अहिले पछिल्लो समय चाहिँ केही कम्पनीहरूले डुङ्गा त्यो फाइबर बोट प्याडल त प्याडल तर स्ट्यान्डिङ प्याडल बोट भन्ने ल्याउनु भएको रहेछ। उहाँहरू कम्पनी रजिस्टर कार्यालयबाट विधिवत दर्ता गरेर आउनु भएको रहेछ। उहाँहरूले 1.5-2 महिना अगाडि यो निवेदन दिनुभएको थियो। यो बिचमा चाहिँ विभिन्न समयमा छलफल भएको हो। मेयर साहब नगर प्रमुखज्यूसँग पनि छलफल भएको अवस्था हो र नगर प्रमुखज्यूले आदेश गरे बमोजिम यो दिने भने
जस्तै आदेश चाहिँ के थियो ठ्याक्कै भनिदिनु न।
त्यो प्याडल बोट जो मोटर बोट बाहेक प्याडलबाट जो चल्छ स्ट्यान्डिङ प्याडल लाई पनि फेवातालमा चाहिँ चलाउन पाउने गरी अनुमति दिन आदेशअनुसार अनुरोध छ भनेर हामी कहाँबाट पत्र गएको हो। त्यो निजी सचिवालयबाट निर्देशित पत्र हो। मैले खालि यसो यसो हो, यसरी गर्नु होला भनेर पत्र पठाएको हो र व्यक्तिको नाममा व्यक्तिले आफ्नो मेरो निजी स्वार्थको लागि गरिएको जस्तो गरेर व्यवहार भयो, त्यो राम्रो भएन र यो त महानगरले गरेको निर्णय मैले पठाइदिएको मात्र हो।
छानबिन समितिको प्रतिवेदनले खास के उल्लेख गरेको छ र व्यवसायी रुष्टिएका हुन्?
यो छानबिन समितिको प्रतिवेदनले डुङ्गा व्यवसाय समितिमा आबद्ध डुङ्गा व्यवसायीहरू बाहेकलाई पनि दिन पनि सकिने नदिन पनि सकिने भनेर एउटा चाहिँ यो विभिन्न सुझावसहित छ, त्यो लामो फेरिस्त छ। वडा नम्बर 22 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा डुङ्गा के अरे यो छानबिन समिति गरेर त्यो सिफारिस गरेको हो। त्यसैको आधारमा कार्यविधि निर्माण गरेर आगामी दिनमा फेवातालमा डुङ्गा व्यवसायलाई व्यवस्थित गर्ने भन्ने पत्रमा नै उल्लेख गरेर पठाइएको छ। त्यसमा अन्यथा होइन। र उहाँहरूले के भन्नु भने हाम्रो व्यवसायमा आँच आउने गरी वातावरणमा प्रतिकूल प्रभाव पर्ने गरी आयो, यसलाई रोक्नुपर्छ भनेर आउनुभएको थियो। यसलाई छलफल गरेर रोक्ने हो भनेर हामी कहाँ उपमेयरज्यूको चाहिँ कार्यकक्षमा चाहिँ अघि भर्खरै छलफल भएर झर्नुभएको, तल गएर नाराबाजी गर्नुभयो।
उहाँहरूले पनि एउटा कुरा चाहिँ के भन्दा जसले पनि सञ्चालन गर्ने हो भनेदेखि भोलि तालमा चाहिँ डुङ्गै डुङ्गा हुने भए, अब यी 5-7 वटा पछिल्लो समयमा अनुमति पाउने लगायत भोलि जो कोही नागरिकले पनि डुङ्गा व्यवसाय सञ्चालन गर्न पाउने खालको आशयको प्रतिवेदन आयो भन्ने अर्थ लाग्यो, त्यसरी बुझौँ होइन। अब त्यो हो भनेदेखि त सयौँ वर्षदेखि सञ्चालित अथवा वर्षौँदेखि सञ्चालित डुङ्गा व्यवसाय चाहिँ धाराशायी हुने हो कि कतिले चाहिँ त्यहीबाट आफ्नो जीविकोपार्जन पनि गरिरहेका छन् भन्ने कुरा पनि छ नि उहाँहरूको।
वर्षौँदेखि डुङ्गा व्यवसाय गरेर आफ्नो जीवन गुजारा गरिरहेका पनि हुनुहुन्छ त्यहाँ, होइन? व्यवसाय गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ। उहाँको व्यवसायलाई अन्यथा गर्न भन्न खोजिएको चाहिँ होइन। उहाँहरूको पनि सञ्चालन हुन पाउनुपर्छ, सञ्चालन गर्नुहुन्छ, उहाँले गरिराख्नु भएकै छ। डुङ्गा व्यवसाय समितिले पनि हाम्रो उहाँहरूको रोकेर अन्यलाई दिने अर्थमा यो हुँदै होइन। यो हो के भने उहाँहरू त्यो जुन 2 3 वटा 4 वटा कुन कम्पनी आउनुभएको छ, उहाँहरूले त्यो मोटर बोट जो इन्धन प्रयोग गर्ने बाहेकको हो भनेर आइसकेपछि र नगर प्रमुखज्यूबाट निर्देशित भइसकेपछि पठाएको हो। र यसो भन्दैमा चाहिँ उहाँहरूको रोजीरोटी जीवन के अरे निर्वाहमा चाहिँ असर गर्ने गरी निर्णय गर्न खोजिएको के मात्र होइन।
र महानगरले पनि सञ्चालनार्थ चाहिँ यथास्थितिमा चलाउनु भनेको अवस्थामा सेफ्टीको हिसाबमा ती डुङ्गाहरू कतिको चाहिँ राम्रा छन् त? जस्तो म डुङ्गा चलाउन जान्दिनँ, तर मैले पनि त्यो सिङ्गल लिएर जान पाउने भए, सिङ्गल लिएर जाँदाखेरि दुर्घटना हुनसक्छ नि त, त्योतर्फ चाहिँ महानगरको ध्यान गयो कि गएन भन्ने कुरा हो।
होइन, हामीले पत्रमा त सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर चलाउनु भनेका छौँ भन्नलाई, तर यो सिङ्गल बोटमा चाहिँ सुरक्षा व्यवस्था अलिकति कमजोर हुन्छ भन्ने हाम्रो पनि ठमाइ छ। तर यसलाई वातावरणीय हिसाबले कति फेवातालमा कति डुङ्गा सञ्चालन गर्न सकिन्छ, दिनुपर्छ, भोलि तालको चाहिँ सौन्दर्य चाहिँ नबिग्रिने गरी कतिवटा सङ्ख्या निश्चित हुन्छ, त्यो कायम गरेर यसमा चाहिँ वातावरणीय अध्ययन प्रतिवेदनको रिपोर्टको आधारमा अनुमति दिने गरी हाललाई अर्को व्यवस्था नभएसम्मको लागि मात्रै दिएको हो।
अब यो माग सुनवाई भएन भने हामी डुङ्गा व्यवसाय ठप्प पार्छौँ भन्ने खालको आशयको कुराकानी हामीसँग सुरक्षित छ उहाँहरूले भन्नुभएको छ। अब वार्ता चरणबद्ध ढङ्गबाट बसिरहेको छ। मेयर साहब पनि देशभित्र नरहेको अवस्था, कार्यवाहक मेयर साहबले प्रतिवेदनको विषयमा अनभिज्ञता प्रकट गर्नुभयो भन्ने खालको आशयको कुरा उहाँहरूले नै गर्नुभएको छ। यो स्थितिमा अब कसरी यो सल्टिएला?
उहाँहरूलाई हामीले फेरि पनि बैठकमा बोलाएका छौँ, छलफल हुन्छ, एउटा कुनै मिटिङ पोइन्टमा पुग्नै पर्छ। उहाँहरूले डुङ्गा व्यवसाय समितिले निर्बाध रूपमा डुङ्गा चलाउनुहुन्छ। हामी चरणबद्ध छलफलमै छौँ, छलफल जारी छ। यो बिच मेयर साहब आउने बेलासम्म पनि अब मेयर साहबले एउटा चाहिँ त्यो बेलासम्म कुनै एउटा उहाँहरूको पनि एउटा निश्चित माग छ, यो बेलासम्म रोकिदिन पऱ्यो, मेयर साहब आएपछि अरू थप छलफल गरौँला भन्नुभएको छ। उहाँ नआउने बेलासम्म चाहिँ भोलि पर्सि सम्ममा हामीले यो छलफललाई एउटा निष्कर्षमा पुर्याउँछौँ। यो आन्दोलन नहुने वातावरण हामी सिर्जना गर्छौँ।
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। खास केही विषय बुझ्नलाई यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ। हो दर्शक महानुभाव, मुस्ताङबाट चाडबाडका लागि पोखरा आएका च्याङ्रा हराउँछन्, अचम्मको कुरा होइन, तर जिल्ला प्रहरी कार्यालय कास्कीले मोहम्मदलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
गरेको होइन सर, मैले हर वर्ष काम गर्थेँ, बेचेर दिन्छु, सहमतिमा लागेको हो सर। तर अब मलाई चाहिँ मान्छे लगाइदिएर अब मिडिया अनि हजुरको फेसबुकमा उ गरिदिएपछि त म त।
र अर्को प्रसङ्ग म नेपाल आर्मी हुँ, म चाहिँ जागिर छोडेर युके जाँदैछु, मेरो भाइ युकेमा छ भन्दै विभिन्न व्यक्तिहरूलाई ठग्ने एक ठग महिलालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
गर्ने र नगर्ने त मलाई थाहा नि त मेरो पीडा। उसले पनि त मलाई कसरी फसायो भन्ने कुरा त मलाई पनि थाहा नि। त्यत्रो एक एक वर्षसम्म युज गरेर उ गर्ने त अनि मलाई गलत काम गर्ने र नगर्ने हामीलाई थाहा छैन र।
र पूर्व डिआइजी जसलाई अहिले प्रहरीले म्याद थप गरेर अनुसन्धान गरिरहेको छ।
विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा गएको रकम अपचलन गरेको अभियोगमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डिआइजी छबिलाल जोशीलाई पोखरा ल्याइएको छ। जोशीलाई हवाई जहाजबाट आइतबार बेलुकी पोखरा ल्याइएको हो। उनलाई 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका सेयरधनी रहेका 59 वर्षीय पूर्व डिआइजी जोशीमाथि 3वटा कसुरमा अनुसन्धान गर्नुपर्ने माग प्रहरीले गरेको हो। पोखराको सूर्यदर्शन सहकारीको 5 करोड रुपैयाँ गोर्खा मिडियामा ल्याएर अपचलन गरेको प्रतिवेदनमा देखिएको छ। सो आरोपमा उनीविरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्नुपर्ने माग प्रहरीको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले जीबी राई नेतृत्वमा खुलेका 5वटा सहकारीबाट करिब 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बताएको छ। पूर्व डिआइजी समेत रहेका जोशी गोर्खा मिडियाका सञ्चालक थिए। गोर्खा मिडियामा उनको झन्डै 50% सेयर देखिएको छ, जहाँ विभिन्न सहकारीबाट गएको रकम दुरुपयोग भएको छ। गत वर्ष माघ 24 गते नेचर हब इन्टरनेसनल प्रालीको कार्यालयमा रहेको घरमा छापा मारेर ल्याएको सफ्टवेयरमा सूर्यदर्शन सहित विभिन्न सहकारीको विवरण फेला परेको थियो। सूर्यदर्शन सहित विभिन्न सहकारीसँग सम्बन्धित सर्भर पोखरा ल्याएर वित्तीय विश्लेषक सहित अनुसन्धान गरिएको थियो। त्यसलाई समेत आधार मानेर पोखरा महानगरपालिकाले नियुक्त गरेका वित्तीय विश्लेषकहरूले तयार गरेको करिब 3400 पेजको सूर्यदर्शन सहकारीको प्रतिवेदन प्रहरीलाई बुझाएको थियो। सहकारीको बचत अपचलन संसदीय छानबिन विशेष समितिले जोशीलाई कारबाहीको सिफारिस गरेपछि उनीमाथि प्रहरीले निगरानी बढाएको थियो। काठमाडौँकै सादा पोसाकको प्रहरीका साथै कास्कीको प्रहरी टोलीले उनको निगरानी गरेको थियो। आइतबार प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गृहमन्त्री रमेश लेखकले प्रहरी प्रमुख बसन्त कुँवरलाई निर्देशन दिए लगत्तै जोशी आइतबार नै पक्राउ परेका हुन्।
मसँग हुनुहुन्छ यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी बसन्त शर्मा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पहिलो प्रसङ्ग, मुस्ताङबाट पोखरा आएका च्याङ्रा हराए भन्ने अचम्मको कुरा सुनियो। मोहम्मदलाई तपाईँहरूले नियन्त्रणमा लिएर अनुसन्धान गरिराख्नु भएको छ, कुरा के रहेछ?
प्रश्नको लागि धन्यवाद। यो घटना 2081 6 महिना 1 गते हो।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि जो जाहेरीवाला हुनुहुन्छ, हामीलाई अहिले जाहेरी दिने व्यक्ति हुनुहुन्छ जिल्ला मुस्ताङ बारागुङ मुक्ति क्षेत्र गाविस वार्ड नम्बर 3 बस्ने ताक्ला गुरुङको घरमा जिल्ला रूपन्देही शुद्धोधन गाउँपालिका वार्ड नम्बर 4 स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 7 मासबार बस्ने वर्ष 50 को मोहम्मद फकिर जो च्याङ्रा लिएर जानुहुन्छ, उहाँ चाहिँ मुस्ताङ पुग्नुहुन्छ र मुस्ताङमा पुगिसकेपछि उहाँले च्याङ्रा खरिद गर्ने भनेर जानुहुन्छ। च्याङ्रा खरिद गर्ने सहमति भइसकेपछि उहाँले 103वटा च्याङ्रा खरिद गर्नुहुन्छ जो चाहिँ मुक्ति ताक्ला गुरुङसँग। र ताक्ला गुरुङसँग च्याङ्राहरू सबै खरिद गरिसकेपछि उहाँले गाडीमा ट्रकमा लोड गर्नुहुन्छ। लोड गरिसकेपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि मसँग अहिले यहाँ पैसा छैन, तपाईँ मसँगै पोखरा हिँड्नुहोस्, म तपाईँलाई पोखरा दिन्छु भनेपछि जो अहिले हामीसँग जाहेरी दिनुभएको छ ताक्ला गुरुङ, उहाँ र प्रतिवादी मोहम्मद फकिरसँगै आउनुहुन्छ, च्याङ्रा ल्याएरै आउनुहुन्छ उहाँहरू। र च्याङ्रा ल्याइसकेपछि त्यो च्याङ्राहरूलाई उहाँहरूले बगरको एरियामा राख्नुहुन्छ र बगर पुगिसकेपछि च्याङ्रा धनीलाई मोहम्मद फकिरले अहिले तपाईँहरू अब रेस्ट गर्नुहोस्, भोलि बिहान चाहिँ तपाईँलाई च्याङ्राको पैसाहरू दिन्छु, भुक्तानी गरिदिन्छु भनेर च्याङ्रा त्यहाँ ओह्राल्छन्। र जो च्याङ्रा धनी हुनुहुन्छ उहाँ चाहिँ लाई ल्याएर ड्याम साइडको होटलमा राखिन्छ, एउटा होटल ड्याम साइडको एक होटलमा राखिन्छ। होटल उहाँले खुलाउनु भएको छैन, नाम हामी खुलाउँछौँ। ड्याम साइडको होटलमा राखिन्छ र उहाँ सुतिसकेपछि मोहम्मद फकिरले अर्को ट्रकमा चढाएर ती च्याङ्राहरू कास्कीबाट बाहिर निकासी गर्नुहुन्छ। च्याङ्रा एकाएक ती च्याङ्राहरू राति नै यहाँबाट जान्छन्, त्यो कसैलाई पनि जानकारी।
त्यही ट्रकमा कि अर्को ट्रक बोलाएर?
अर्को ट्रकमा बोलाएर पठाएँ भन्नुभएको छ। र ती च्याङ्रा 103वटा च्याङ्रा लोड गरिसकेपछि च्याङ्रा हराए भन्ने कुरा उहाँ बिहानै एकाएक हामी कहाँ निवेदन ल्याएर आउनुभयो म कहाँ। मैले त्यो निवेदनलाई हेरेँ अनि त्यसपछि सबै प्रहरी युनिटहरूलाई सोधेँ। त्यसपछि अर्को सूचना के प्राप्त भयो भन्दाखेरि च्याङ्राहरू चितवनमा छन् भनेपछि मैले चितवनको डिएस साहबसँग समन्वय गरेँ, उहाँ त्यहाँ खोज्न लगायौँ र उहाँ आफै पनि लाग्नुभयो। त्यसपछि च्याङ्रा चितवनमा 50वटा च्याङ्रा छन् भन्ने जानकारी आए।
सर एकैछिन है, मोहम्मदले चाहिँ च्याङ्रा हरायो भनेर तपाईँ कहाँ आउनुभएको हो कि ती पीडित भनिएका व्यक्ति
पीडित ताक्ला गुरुङ आउनुभएको
ताक्ला गुरुङ आए पछाडि यो कुरा बाहिरियो?
यो कुरा चाहिँ बिहान बाहिरिन्छ र मैले चितवनमा समन्वय गरेँ र हामी यहाँबाट जिल्लाको टोली सबै लाग्यौँ र हामीले परिपत्र पनि गऱ्यौँ। ती च्याङ्राहरू हामीले चितवनमा नियन्त्रणमा लिन्छौँ। त्यसपछि हामीले अरू 50वटा मात्रै खोजी गरिसकेपछि फेला परेपछि अरू च्याङ्रा कहाँ गयो त भनेर खोजी गऱ्यौँ र पछि हामीले प्रतिवादीलाई यहाँ प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको भन्दा पनि प्रतिवादी मेरो चाहिँ अफिसको नम्बर पत्ता लगाएर उहाँले फोन गर्दै गर्दै आफै आउनुभएको हो। यसमा उहाँ आफै आउनुभएको हो फोन गर्दै।
ए
करिब करिब उहाँलाई मैले एक किसिमले भन्नुपर्दा सहज तरिकाले फोनकै भरमा चाहिँ उहाँ यहाँ आइपुग्नु भएको। उहाँलाई त्यस्तो प्रहरी परिचालन गरेर पक्राउ गरेर ल्याइएको होइन, उहाँ आफै आइपुग्नु भएको। उहाँलाई त्यो कुरा थाहा थिएन कि मलाई चाहिँ निवेदन दिएका छन् अथवा जाहेरी दर्ता भएको छ, पक्राउ पुर्जी जारी भएको छ भन्ने कुरो उहाँलाई जानकारी थिएन। थाहा नभएपछि उहाँले चाहिँ मलाई सोध्नुभयो के छ भनेर, आउनुहोस् तपाईँ यहाँ च्याङ्राको लिनुभएको रहेछ, तपाईँको चाहिँ यहाँ बसिराख्नु भएको छ, उहाँ पनि आउनुहुन्छ आउनुहोस् भने चाहिँ उहाँ सहज तरिकाले आउनुभयो। बिहान फोन गर्नुभयो, बेलुका आइपुग्नु भएको थियो। र उहाँले अरू 30वटा च्याङ्रा चाहिँ उहाँलाई पछि चाहिँ 103वटा च्याङ्रा मध्येमा 50वटा त हामीले बरामद गऱ्यौँ, सम्बन्धित पीडितले लिनुभयो। पछि उहाँले बिक्री गरे भन्नुभएको छ, चितवनमै चाहिँ बिक्री गर्नुपर्ने बाध्यता थियो, मैले त्यति बिक्री गरेँ भन्नुभएको छ, उहाँ बिक्री गर्नुभएछ। र अरू 153वटा च्याङ्रा कहाँ गयो त भनेर मैले पीडक मोहम्मदसँग सोद्धा उहाँले के भन्नुहुन्छ भन्दा 30वटा च्याङ्रा एकजना इन्डियन व्यापारीलाई दिएँ, जोसँग मेरो पहिलाको कारोबार थियो, मिलाउनु पर्ने थियो। त्यो 30वटा च्याङ्रा दिएर चाहिँ च्याङ्राबाट मैले त्यो पैसा चाहिँ सल्टाएँ, मेरो कारोबार सल्टाएँ। 18वटा च्याङ्रा मरे, त्यसमध्येमा 7वटा चाहिँ मैले दोबिल्लामा फालेको छु, 9वटा रामनगरमा फालेँ र 2वटा मरेका च्याङ्राहरू मैले चाहिँ बिक्री गरेँ, 10-10 हजारमा बिक्री गरेको छु भनेर आज मात्रै भन्नुभएको छ। र यी उहाँले बिक्री गर्नुभएको हो कि होइन, उहाँले त्यो च्याङ्रा फाल्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ म अब फर्दर हामी त्यसमा बुझ्नेछौँ। र 5वटा च्याङ्रा चाहिँ लोड गर्दाखेरि नै हराए भन्नुभएको छ भने यी जम्मा यी 103वटा च्याङ्राको परल मूल्य जम्मा टोटल गर्दाखेरि पीडितले हामीलाई चाहिँ 42 लाख रुपियाँ बराबरको च्याङ्रा हो भनेर चाहिँ हामी कहाँ आउनुभएको थियो। र 42 लाख रुपियाँ चाहिँ मोहम्मद फकिरले मलाई दिनुपर्ने दिनु भएन भनेर उहाँले हामीलाई जाहेरी दिनुभयो। त्यो जाहेरीको आधारमा हामीले उहाँलाई ठगी सम्बन्धी मुद्दा दर्ता गरेका छौँ र अहिले उहाँ दिन 6 म्याद थप भएको छ, उहाँलाई 7 गतेदेखि 6 दिन म्याद थप भएको छ र अहिले थप अनुसन्धान गरिरहेका छौँ। त्यसको अलावा उहाँ योभन्दा पहिला पनि पटक पटक गरेर 10 पटकसम्म विभिन्न जिल्लाहरूमा कास्की, रूपन्देही, बाँके, हाम्रा मातहत इलाका प्रहरी कार्यालय बैदामबाट समेत गरेर 10 पटक उहाँलाई विभिन्न शीर्षकहरूमा मुद्दा चलेको छ। यसको अलावा उहाँले अर्को पनि 2,29,000 बराबरको भोगीलाल दर्जी, म्याग्दी घर भएका भोगीलाल दर्जी बेनी नगरपालिका 9 को बाट समेत उहाँले 4वटा च्याङ्रा, भैँसी 2वटा र राँगो 1वटा समेत गरी जम्मा 2,29,000को भैँसी च्याङ्रा र राँगो समेत गरेर 5 महिना 14 गते 2,29,000 बराबरको पनि ठगी गर्नुभएको छ। उहाँले पनि आजै बिहान जाहेरी दिनुभएको छ र हामी त्यो जाहेरीको बारेमा पनि अध्ययन गर्दैछौँ।
जस्तो नि देश साहब, यो पटक पटक उनी पटके मोहम्मदले बाख्रा, च्याङ्रा, भैँसी, राँगा देख्नै नहुने खालको के रहेछ उनीमा यस्तो चाहिँ देख्नै नहुने, जहाँ पनि उठाउने अनि बदमास गर्ने।
अब उहाँको प्रारम्भिक अनुसन्धान मैले सोधपुछ गर्दा उहाँले चाहिँ म च्याङ्रा, बाख्रा, भैँसी, राँगाको व्यापारी हुँ भन्नुभएको छ र उहाँलाई मैले भने यी सबै जति पनि मुद्दाहरू छन् उहाँलाई सबै प्राय अभद्र व्यापार, ब्याङ्किङ कसुर, ठगी, त्यसपछि आएर चोरीमै मुद्दा चलेका छन् र अहिले चाहिँ हामीले अब ठगीमा मुद्दा चलाएका छौँ। पटक पटक उहाँको चाहिँ त्यो एक किसिमको यमो नै भनौँ, दसैँ तिहार आयो भने यो च्याङ्रा व्यापारीहरूलाई उहाँले यसपटक मात्रै होइन पटक पटक यो प्रत्येक वर्षेनी चाहिँ ठग्नु हुँदो रहेछ।
दर्शक महानुभाव, मुस्ताङबाट पोखराका लागि 103वटा च्याङ्रा अहिलेको बजार मूल्य अनुसार करिब 42 लाख उनले लिएर आउँछन् मोहम्मदले र च्याङ्रा गायब हुन्छन्। उनको विषयमा हामीले थप जानकारी लियौँ जिल्ला प्रहरी कार्यालय कास्कीसँग। र अर्को प्रसङ्ग म नेपाली सेना हुँ, मैले जागिर छोड्दैछु, मेरो भाइ युकेमा छ, यावत प्रलोभनमा पारेर व्यक्ति ठग गर्ने अर्की जमुना गुरुङ थापालाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। खास यो विषयमा चाहिँ रहस्य के रहेछ भित्री कुरा गर्छु। अर्को प्रसङ्ग, जमुनाले ठगेको भन्ने जुन आरोपमा यहाँहरूले नियन्त्रणमा लिनुभएको छ, कति दिनको म्याद थप्नु भएको छ र प्रारम्भिक अनुसन्धानले के देखाएको छ?
यसको लागि पनि धन्यवाद तपाईँलाई। जो तपाईँले जमुना गुरुङ भन्नुभयो उहाँको स्थायी ठेगाना तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 8 स्थायी ओतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 रामबजार बस्नुहुन्छ उहाँ। उहाँको उमेर 28 वर्षको हो जमुना गुरुङको। उहाँले ठगी गर्नुभएको छ। ठगी कसरी गर्नुभएको छ भन्दा सामाजिक सञ्जालको प्रयोग गरेर ठगी गर्नुभएको छ। उहाँले चाहिँ Facebook link http/www.facebook.com/profile PHP what ID त्यसपछि आएर 100080366 037 नम्बरको यो चाहिँ उहाँले फेसबुक लिङ्क प्रयोग गरेर विभिन्न व्यक्तिहरूलाई ठगेको हुनुपर्छ जस्तो लाग्छ हामीले, किन भन्दा यो प्रारम्भिक चरणमै यो ब्याङ्किङ उसमा ट्रान्जेक्सनहरू ठगी अनलाइनबाट भएकोले धेरै हामी हेर्दैछौँ। यो विषयमा एकजना निवेदक आउनुहुन्छ, मिलन सागर भन्ने, म कहाँ आइपुग्नुहुन्छ। उहाँले म कहाँ दिनुहुन्छ, मलाई युके पठाइदिन्छु भनेर उहाँले मसँग करिब 9,21,500 रुपियाँ ठगी गर्नुभयो भनेर म कहाँ एउटा निवेदन ल्याएर आउनुहुन्छ। र यही निवेदनको आधारमा उहाँले मैले चिनेको छु, घर पनि देखेको छु, मान्छे पनि चिनेको छु, अहिले उहाँ पोखरामै बस्नुहुन्छ भनिसकेपछि मैले यहाँबाट प्रहरी हाम्रो सादा पोसाकको प्रहरीहरूलाई पठाएँ र पठाइसकेपछि उहाँले फोटो समेत राख्नु भएको थियो, एउटा आर्मीको फोटो, युनिफर्म लगाएको फोटो पनि छ, जुन फोटो मैले तपाईँलाई अघि उपलब्ध गराएको छु। त्यो फोटो लगाएको फोटो समेत उहाँले यहाँ पेस गरिसकेपछि मैले प्रहरी पठाएँ र उहाँलाई यहाँ ल्याएर अहिले थप अनुसन्धान गरिरहेका छौँ। र उहाँलाई पनि हामीले यो ठगी सम्बन्धी नै म्याद थप गरेर अहिले 5 दिन म्याद पाएका छौँ र हामी ठगी सम्बन्धी उहाँलाई अनुसन्धान गरिरहेका छौँ। उहाँको ठग्ने एमओ चाहिँ उहाँले के भन्नुभएको रहेछ भन्दा फेसबुकमा चिनजान भयो, फेसबुकमा चिनजान भइसकेपछि फेसबुकमा कुराकानी भयो, कुराकानी गर्दै जाँदा त्यसपछि मेरो भाइ युकेमा छ र म अब नेपाल आर्मीमा कार्यरत छु, नेपाल आर्मीको जागिरी छोडेर म पनि युके नै जाने हो र युके जानको लागि केही पैसाको आवश्यकता परेको छ मलाई, त्यो पैसा मलाई अहिले सापट दिनुभयो भने म पनि तपाईँलाई प्रोसेसिङ गरिदिन्छु र सँगै जाने भनेर उहाँले पटक पटक गरेर पैसा ठग्नुभयो र त्यो ठगीको आधारमा पछि उहाँले म आफूलाई महसुस गरिसक्नुभयो होला उहाँले र म ठगिएँ भन्ने भइसकेपछि उहाँले निवेदन दिनुभयो र निवेदनको आधारमा हामीले उहाँलाई यहाँ ल्याएर छलफल गरायौँ। खोज्दै जाँदा उहाँले ठगी गरेको ठहर छ र हामीले अहिले ठगीमा मुद्दा चलाइरहेका छौँ, कारवाही गरिरहेका छौँ।
र अर्को प्रसङ्ग दर्शक महानुभाव, देशभरिमा अहिले सहकारीको प्रसङ्गले माहौल तातिरहेको सन्दर्भ छ। पूर्व डिआइजी छबिलाल जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। कति दिनको म्याद थप्यो, के कसुरमा अनुसन्धान गरिरहेको छ र प्रारम्भिक अनुसन्धानले के देखाउँछ, पुनः स्वागत छ।
धन्यवाद।
पूर्व डिआइजी छबिलाल जोशीलाई तपाईँहरूले नियन्त्रणमा लिएर अनुसन्धान गरिराख्नु भएको छ। कति दिनको म्याद थप्नुभयो?
5 दिन
के कसुरमा?
सहकारी ठगी।
प्रारम्भिक अनुसन्धानले के देखाएको छ?
हामी उहाँसँग बयान लिँदैछौँ। अहिलेसम्म हामीले बयान लगेका छैनौँ, हामीले प्रारम्भिक सोधपुछ गरेका छौँ। मैले त्यो बयानमा भनेका कुराहरू म अहिले भन्न सक्दिनँ। हामीले कानुन बमोजिम म्याद थप गरेका छौँ र अनुसन्धान गर्दैछौँ।
जस्तो केही सञ्चार माध्यममा आइरहेका कुराहरू छन् नि, पूर्व डिआइजी छबिलालले यस्तो बयान दिनुभयो भन्ने खालका केही कुराहरू आइरहेछन् सञ्चार माध्यममा, सायद त्यसमा तपाईँ पनि जानकार हुनुहुन्छ। कमसेकम हामीलाई पनि भन्न मिल्नेसम्म त भनिदिनुहोस्, कसुर स्वीकारेको अवस्था हो कि होइन?
मैले अहिले यो विषयमा बोलिनँ, म बयान लिन्छु र बयान लिइसकेपछि के हो भन्ने कुरा पछि हामीले अभियोग पत्र तयार गर्दाखेरि तपाईँहरूलाई सबै कुरा जानकारी नै गराउनेछु।
कति दिन? 5 दिनको म्याद थप्नु भएको छ।
अहिले 5 दिनको, पहिलो पटक 5 दिनको म्याद लिएका छौँ।
फेरि म्याद थप्नुपर्ने होला जस्तो छ अनुसन्धान गर्दै जाँदा, कि यही 5 दिनले पुग्ला जस्तो छ, के छ?
5 दिनमा अनुसन्धान गर्न गाह्रै होला, त्यसैले म्याद थप लिन्छौँ हामी फेरि पनि।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। जाँदा जाँदै केही छ कि अझै भन्न मिल्ने छ भने प्लिज।
तपाईँको सञ्चार माध्यम मार्फत म सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, मैले पटक पटक तपाईँकै माध्यमबाट भनेको छु, यो अनलाइन ठगी को भयावह स्थिति छ। त्यो अनलाइन ठगीमा अन्नेसेसरी जुन लिङ्कहरू हुन्छन्, जुन प्रलोभनमा पर्नुहुन्छ, त्यस्तो प्रलोभनमा नपर्नुहोस्। र यसरी प्रलोभनमा पर्दै गर्दा मैले त यहाँ बस्दाखेरि देखेको छु 52 लाखसम्म, अघिल्लो महिना 52 लाखसम्मको ठगी भएको निवेदन पनि यहाँ छ। 12 लाख, 52 लाख, 8 लाख, 4 लाख यी भनेको त सामान्य हुन् जस्तो लाग्छ। अहिले अब निवेदन हेर्दा सामान्य जस्तो लाग्न सक्छ, तर त्यो ठुलो एमाउन्टको रकमहरू उहाँहरूले एउटा कुनै कोर्स गर्नेमा अथवा कहीँ सामान पठाउनेमा अथवा अनलाइन सपिङको नाममा विभिन्न किसिमका उहरू चाहिँ परिराख्नु भएको छ। त्यसरी ठगीमा नपर्नुहोस्। त्यस्ता लिङ्कहरू आएका छन् भने ती लिङ्कहरूलाई चाहिँ फलो नगर्नुहोस्। त्यसरी नबुझिकन हतारमा पैसाहरू ट्रान्सफर नगर्नुहोस्, जसले गर्दा अहिले आफैलाई हानि भइरहेको छ भन्ने एउटा त्यो अनुरोध गर्न चाहन्छु भने अहिले अब ठगीमा तपाईँले अघि मैले तपाईँहरूलाई भने जस्तै च्याङ्रा बोका व्यापारिक नाममा ठगी गर्ने प्रवृत्ति पनि बढेको छ। त्यसमा पनि म आम दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गर्दछु।
जाँदा जाँदै चाडबाड मुखैमा छ, कास्कीको शान्ति सुरक्षाको अवस्था सँगै चाडबाडमा थुप्रै चोरी डकैती हुने सम्भावना पनि उति नै हुन्छ। यो विषयमा आम नागरिकलाई कास्की प्रहरी के भन्छ?
हामीले अब चाडबाड लक्षित सुरक्षा योजना, एकीकृत सुरक्षा योजना पनि तयार गरेका छौँ र हामीले त्यो चाडबाड सुरक्षा योजना अनुसार हाम्रा प्रहरी कर्मचारीहरूलाई डिप्लोय गर्नुपर्ने, परिचालन गर्नुपर्ने, सुरक्षा योजना मुताबिक हामीले गर्नुपर्ने कामहरू गर्ने लगायतका अन्य कामहरू हामीले स्टेक होल्डर अन्य निकायहरूसँग समन्वय गर्नुपर्ने, नागरिक समाजदेखि लिएर सर्वसाधारण जनतादेखि लिएर व्यापारिकदेखि सबैसँग हामीले हातेमालो गर्दैछौँ। र चाडबाडमा हुने जति चोरी, डकैती, लुटपाटहरूका घटनाहरू छन्, आपराधिक क्रियाकलापहरू हुन सक्छन्, ती घटनाहरूकोबाट जोगिन सबैलाई अनुरोध पनि गर्दछौँ। र त्यस्ता घटनाहरूको बारेमा कुनै जानकारी भयो भने हामीलाई अग्रिम सूचना दिनुभयो भने त्यसलाई हामीले रोकथाम नियन्त्रण पनि गर्न सक्थ्यौँ। र हामी सम्पूर्ण जिल्लावासीहरूलाई जिल्ला प्रहरी कार्यालयको तर्फबाट र नेपाल प्रहरीको तर्फबाट यी आपराधिक घटनाहरूको बारेमा हाम्रो 100 को नम्बर छ, त्यो नम्बरमा जानकारी गराइदिनु हुन वा मलाई वा हाम्रो यहाँको कार्यालय प्रमुख एसपी साहबको नम्बर सबैलाई त्यो जानकारी नै छ, त्यस नम्बरमा समेत जानकारी गराइदिनु हुन म समेत हामी अनुरोध गर्दछौँ।
दर्शक महानुभाव, सहकारी प्रकरणमा पूर्व डिआइजी छबिलाल जोशी पक्राउ छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। यसको सत्य र तथ्य बाहिर पक्कै आउनेछ। आजको कार्यक्रममा उनले के भने भन्ने प्रश्नमा जिल्ला प्रहरी कार्यालय कास्कीले हामीलाई जवाफ दिन मानेको छैन, तर यसको फलोअप हामी गर्नेछौँ। त्यस्तै अरू फरक प्रसङ्गसँग पनि हामी जोडियौँ। हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आश्विन र यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनुभयो भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। जनचासोका विषयवस्तुलाई उठान गर्दै हरेक पलमा तपाईँसँग सहयात्रा गरिरहँदा हामीलाई सूचना उपलब्ध गराइदिने तपाईँ सबैलाई धन्यवाद। देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो, रचनात्मक सुझावसहित कमेन्ट छोडिदिनुहोला। यति बोल्छु र सबैलाई धन्यवाद भन्दै यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।